इतिहास। नेपाल एक प्राचीन राष्ट्र हो जसको इतिहास हजारौं वर्ष पुरानो छ। नेपालका धेरै प्राचीन ग्रन्थ, शिलालेख, अभिलेख र किंवदन्तीहरूले यसको समृद्ध इतिहासको बारेमा जानकारी दिन्छन्। वैदिक काल र किरात युग। नेपालको प्रारम्भिक इतिहास वैदिक युगदेखि नै पाइन्छ। विभिन्न हिन्दू ग्रन्थहरू जस्तै स्कन्द पुराण, महाभारत र हिमवत्खण्ड नेपाललाई धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण स्थानका रूपमा चित्रित गर्छन्। वैदिक सभ्यतामा नेपाललाई हिमवत्खण्ड भनेर चिनिन्थ्यो, जहाँ विभिन्न ऋषिमुनिहरू तपस्या गर्थे। भनिन्छ, महर्षि वशिष्ठ, कण्व, याज्ञवल्क्य र गौतम जस्ता ऋषिहरूले नेपालमा तपस्या गरेका थिए। वैदिक युगमा नेपाल मुख्यतः धर्म, संस्कृति र योगको केन्द्र रहेको थियो। उपत्यका वरपर धेरै ऋषिहरूको आश्रम रहेको उल्लेख पाइन्छ। यस समयमा नेपाल क्षेत्रीय रूपमा अन्य भारतीय सभ्यतासँग जोडिएको भए तापनि आफ्नो विशिष्ट पहिचान बोकेको थियो। किरात राजवंश नेपालको पहिलो ऐतिहासिक शासन मानिन्छ। करिब 700 ईपू तिर प्रारम्भ भएको यो राजवंशमा लगभग 29 राजा भएका विश्वास गरिन्छ। किरातहरू मूलतः तिब्बती बर्मेली मूलका थिए, जसले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा शासन गर्थे। उनीहरू साहसी, वीर र कुशल योद्धा थिए। किरात कालमा नेपालमा व्यापार, कृषि र युद्धकला निकै विकसित भएको थियो। किरातहरूले काठमाडौँ उपत्यकामा व्यवस्थित बस्ती बसालेका थिए। उनीहरूको प्रमुख राजधानी सम्भवतः भक्तपुरको वर्तमान क्षेत्रमा रहेको थियो। किरात कालमै काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको विकास भएको मानिन्छ। किरात राजाहरूले धार्मिक सहिष्णुता अपनाउँदै हिन्दू र बौद्ध धर्मको संरक्षण गरेका थिए। सबैभन्दा प्रसिद्ध किरात राजा एलम्बर थिए, जसले महाभारत कालमा पनि महत्त्वपूर्ण भूमिका खेलेका थिए भन्ने किंवदन्ती पाइन्छ। भनिन्छ, एलम्बरले कौरव र पाण्डव दुवै पक्षलाई समर्थन गर्न खोज्दा कृष्णले उनलाई युद्धमै मारिदिएको कथा पनि प्रचलित छ। किरातहरूले नेपालको सांस्कृतिक, भाषिक र धार्मिक विविधतालाई मजबुत बनाउने महत्त्वपूर्ण योगदान दिएका थिए। लिच्छवि काल 400-750 ई। लिच्छवि वंशको आगमनसँगै नेपालमा कला, साहित्य, धर्म र प्रशासनिक क्षेत्रमा उल्लेखनीय प्रगति भयो। लिच्छविकालीन राजाहरूमध्ये मानदेव 464 ई पहिलो ऐतिहासिक राजा मानिन्छन्। यस कालखण्डमा बुद्ध धर्म र हिन्दू धर्म दुवै फस्टाएका थिए। लिच्छवि राजाहरूले प्रशस्त मठ मन्दिरहरू निर्माण गरे, जसमध्ये चाँगुनारायण मन्दिर एक प्रसिद्ध उदाहरण हो।
मल्लकाल 12001768 ई।
मल्ल राजाहरूको शासनकाल नेपालमा सांस्कृतिक पुनर्जागरणको समय थियो। मल्लहरूले नेपालमा स्थापत्यकला, साहित्य, सङ्गीत र मूर्तिकलाको विकासमा ठूलो योगदान पुर्याए। उनीहरूको पालामा भक्तपुर, काठमाडौँ र पाटन तीन अलग राज्यहरू बनेका थिए, जसले बीचमा आपसी प्रतिस्पर्धा गर्दै सांस्कृतिक समृद्धि ल्याए। यो कालखण्डमा काष्ठकला र शिल्पकलाको अभूतपूर्व विकास भएको पाइन्छ।
शाह वंश र आधुनिक नेपाल 1768 पछि।
1768मा गोरखा राज्यका राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरी नेपाल एकीकरणको अभियान थाले। शाह वंशको शासनकालमा नेपाललाई एक एकीकृत राष्ट्रका रूपमा स्थापित गरियो। पृथ्वीनारायण शाहले नेपाललाई आफ्नो भूभाग सानो तर अन्य दुई ठूला राष्ट्रहरू भारत र चीनको बीचमा रहेको सुगौली भनी परिभाषित गरेका थिए। निष्कर्ष, नेपालको पुरानो इतिहास विविध सांस्कृतिक, धार्मिक र प्रशासनिक विकासहरूको कथा हो। किरात, लिच्छवि, मल्ल र शाह वंशका योगदानले नेपाललाई आजको रूपमा उभ्याएको छ। यस इतिहासलाई अध्ययन गर्दा नेपालका गौरवशाली पक्षहरू प्रष्ट हुन्छन्, जसले हाम्रो पहिचानलाई अझ मजबुत बनाउँछ।